नेपालमा धर्म र संस्कृतिको सहअस्तित्वले सदियौंको इतिहास बोकेको छ। यसैगरी आदिनाथ मन्दिरलाई कतिपयले भगवान शिवको रूप मान्छन् भने बौद्ध धर्मावलम्बीहरूले लोकेश्वरका रूपमा पूजा अर्चना गर्छन्। दुई धर्म बीचको सहअस्तित्व र सहश्रद्धाका प्रतीकका रूपमा यस मन्दिरले विशेष महत्त्व बोकेको छ।
नेपाल विविध धर्म, संस्कृति र आस्थाको देश हो, जहाँ प्रत्येक पर्व, पूजा र मेला एकताको प्रतीकको रूपमा मनाइन्छ। पहाडदेखि तराई, हिमालदेखि मधेससम्म विभिन्न रूप, भाषा र परम्परा भए पनि सबैको मूल भाव भने आस्था र एकता नै हो। त्यसैको उदाहरण हो काठमाडौँको दक्षिण भेग चोभारमा रहेको आस्थाको प्रतिबिम्ब आदिनाथ लोकेश्वर मन्दिर। यो ऐतिहासिक मन्दिर हो जहाँ भिन्न भिन्न धर्मका श्रद्धालुहरू आआफ्नो उद्देश्यका साथ प्रार्थना गर्ने गर्छन्। लिच्छवीकालीनदेखि चलिआएको यो मन्दिर अंशुवर्माको पालादेखि सुरु भएको हो। यो मन्दिरमा कोजाग्रत पूर्णिमादेखि कार्तिक महिनासम्म मेला लाग्दछ। भक्तालुहरू विशेष गरी स्वास्थ्य र रोग निवारण प्रतिको आस्था बोकेर आउने गर्छन्। मेलामा 5 दिनसम्म पानी मात्र खाई निर्जला व्रत बस्ने गर्दछन्। नेपाल जस्तो बहुधार्मिक देशमा यस मन्दिरले महत्त्वपूर्ण भूमिका खेलेर हाम्रो सांस्कृतिक एकतालाई अझै मजबुत बनाउने काम गर्दछ। यस मन्दिरको सबैभन्दा मुख्य विशेषता भाडा चढाउने परम्परा हो।
मन्दिर माथिसम्म आउनु परेको भएर रोग लाग्दैन रे, यहाँ मन्दिरमा आयो भने रोग चाहिँ लाग्दैन रे हैन, रोग चाहिँ निरोग्य हुन्छ रे यहाँ आयो भने। महत्त्व के भन्नाले अब त्यस्तै नै रोग नलागोस् हैन, आत्मविश्वास होस् सबैको, त्यही कारणले पनि आउँछ। घुम्नको लागि आउँछ कोही हैन, कोही रमाइलोको लागि आउँछ, आफ्नो आफ्नो इच्छाले आउँछ। अब गर्नुपर्छ, अब सधैँ आउने, अब यो आजबाट सुरु भयो, यो महिनाभरि मेला हुन्छ।
यो आदिनाथ लोकेश्वरको चाहिँ मेला आज कोजाग्रत पूर्णिमादेखि कार्तिक पूर्णिमा एक महिनासम्म लाग्दछ। यसमा चाहिँ नि पाटन, यो किर्तिपुर, पाँगाको मानिसहरू विशेष गरी बिहान 4 बजीदेखि नै मेलामा आउने गर्दछन्। त्यसरी यो 5 दिनको यो मेला भने एकदम ऐतिहासिक मेला हो र प्रत्येक चैतमा चाहिँ नि यहाँ चाहिँ मेला लाग्ने गर्छ भने त्यो देवतालाई वार्षिक उत्सव मनाउनको लागि सधैँ चाहिँ त्यहाँ तल लगेर चाहिँ मेला भरिन्छ।
भाडा चढाउने मुख्य उद्देश्य भने फरक फरक हुन्छन्। आदिनाथ मन्दिरमा भाडाकुँडा चढाउँदा मनोकामना पूरा हुने विश्वास गरिन्छ।
भाँडा चढाउने चाहिँ नि तपाईँ चारवटा कर्णामय मध्येमा यो एउटा पर्छ। जस्तै बुङमेटिक भयो, यो चोभारको भयो, यो नालाको भयो, अनि यो जनवालको भयो। यी चारवटा दिदीबहिनीहरू भए। यो चाहिँ नि जुन यो आनन्दधारी लोकेश्वर पनि भन्छन्, आदिनाथ पनि भन्छन्। यसको विशेषता भनेको यो रोग निको पार्ने हो। यो 5 दिनसम्म चाहिँ नि यहाँ निर्जल बस्छन्, केही खानु हुँदैन। 5 तीर्थमा चाहिँ नि अब नुहाउनु लाग्छन्। तर यहाँ मन्दिरको भित्रकोमा चाहिँ जल मात्र खाएर चाहिँ छैटौँ दिनमा चाहिँ तिनीहरूलाई चाहिँ नि आफ्नो पुरोहितलाई राखेर चाहिँ नि होम गरेर चाहिँ नि उठाएर लग्छन्।
धर्मले छुट्याउने होइन, जोड्ने काम गर्छ। यही सन्देश आदिनाथ मन्दिरको सबैभन्दा ठूलो विशेषता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।